यस युनिक सेकेन्डरी इङ्ग्लिस स्कुलको कक्षा 10मा अध्ययनरत छात्रा दीक्षा जेसी हुँ र हाम्रो विद्यालयले समय समयमा सञ्चालन गरिरहने युनिक एजुकेसनल टकिङ सोको चौथो अङ्कको रूपमा अतिथिज्यूको साथमा उपस्थित भइसकेकी छु। र आज हामीमाझ हुनुहुन्छ विजय एफएमको रिपोर्टर तथा कार्यक्रम उत्पादक पवित्र पराजुलीज्यू, जो चाहिँ विजय एफएमको उत्कृष्ट रिपोर्टर र सिआइएनबाट उत्कृष्ट सम्पादकको रूपमा सम्मानित हुनु भइसकेको छ। र आज हामी उहाँसँग बसेर केही कुराकानीहरू गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
आरामै छु।
अनि हजुरले विगत 5 वर्षदेखि यस पत्रकारिता तथा सञ्चारको माध्यममा सञ्चारको माध्यमलाई आफ्नो क्षेत्र बनाउनु भएको छ र पक्कै पनि हजुरले धेरै नै यसबाट अनुभवहरू बटुल्नु भएको छ भन्ने मैले आशा गर्दछु। यसको बारेमा थोरै विस्तार गरिदिनुहोस् न।
अब 5 वर्ष भयो मैले विजय एफएममा काम गर्न थालेको। अब यसलाई नै आफ्नो उद्देश्य लिएर अब म यसैमै टिक्छु भनेर लागिरहेको छु। अब मेरो अनुभव भन्नुपर्दाखेरि चाहिँ विशेष गरी म किशोरी उमेरबाट नै विजय एफएममा प्रवेश गरेँ। एसईई दिने बित्तिकै म विजय एफएममा गएर ट्रेनिङ लिएँ। ट्रेनिङ लिइसकेपछि त्यहाँबाट चाहिँ म तालिमकोबाट चाहिँ अब उहाँ चाहिँ जागिर खानको लागि योग्य हुनुहुन्छ भनेर चाहिँ उहाँहरूले मलाई काम गर्ने अवसर दिनुभयो। अनि त्यहाँ गएर सिक्ने अवसर पाएँ। अनि अहिले चाहिँ विशेष गरी किशोरीहरू, बालबालिकाको क्षेत्रमा पनि कलम चलाउँदै आइरहेको छु। उहाँहरूको आवाजलाई समेट्ने र कार्यक्रममा बजाउने गर्ने गरिरहेको छु। जुन त तपाईँहरूको जुन उद्देश्य छ त्यही अनुसारको कार्यक्रम जस्तो बाल आवाज भन्ने कार्यक्रम पनि मैले सञ्चालन गर्दै आइरहेको छु होइन, हाम्रो रेडियोबाट प्रसारण हुन्छ। मेरो अनुभव भन्नुपर्दा यहाँबाट धेरै कुराहरू सिक्ने हो, किनभने किशोरीहरूको लागि अलिकति हरेक क्षेत्रमा चुनौती छ भन्ने कुराहरू आइरहँदा यो क्षेत्रमा पक्कै पनि चुनौती छ, तर चुनौतीको बावजुद पनि सञ्चार माध्यममा गएर काम गऱ्यो भने चाहिँ अवसर पनि धेरै रहेछ भन्ने कुरा चाहिँ मैले मेरो अनुभवबाट सिकेको छु।
र हामीलाई थाहा नै छ, हामीलाई जे काम गर्दा पनि केही न केही प्रेरणा त अवश्य नै चाहिन्छ। र हजुरले यस क्षेत्रमा लाग्नको लागि आफ्नो प्रेरणा के रूपमा लिनुभएको छ, अर्थात् कसलाई चाहिँ आफ्नो प्रेरणाको रूपमा पाउनुभएको थियो?
अब हरेक व्यक्ति अगाडि बढ्नको लागि उसले आफ्नो उद्देश्यहरू पुरा गर्नको लागि सबैभन्दा ठुलो भूमिका उसको परिवारको हुन्छ। मलाई प्रेरणा दिने, मलाई यो क्षेत्रमा लाग्न हौसला दिने मेरो परिवार हुनुहुन्छ, बुबा मम्मी, दाजुभाइ दिदीहरू हुनुहुन्छ, उहाँहरूबाट नै प्रेरणा पाएँ। सँगसँगै रेडियोमा गइसकेपछि त्यहाँ काम गर्ने मेरा आदरणीय गुरुहरू, मेरा दाइ दिदीहरूले पनि मलाई धेरै नै प्रेरणा दिनुभयो। उहाँहरूको साथ, सहयोग र सपोर्टले नै आज म यो स्थानमा छु।
र हरेक काममा केही न केही चुनौती त अवश्य नै हुन्छ होइन। अब हजुरको पत्रकारिता क्षेत्र झन् यो विशाल क्षेत्र नै हो, यसमा पनि हजुरले कयौँ चुनौतीहरू पक्कै नै पार गर्दै यहाँसम्म पुगिसक्नु भएको छ। यसको बारेमा थोरै विस्तार गरिदिनुहोस् न।
अब चुनौती अब कुन क्षेत्रको कस्तो चुनौती, अब पत्रकारितामा पनि अब समाचार लेख्दै गर्दाको चुनौती हो कि यो सञ्चार माध्यममा प्रवेश गर्दाको चुनौती हो कि अथवा फिल्डमा जाँदाखेरिका चुनौती, फरक फरक चुनौतीहरू छन्। अब चुनौती हरेक क्षेत्रमा हुन्छ, तपाईँ आफै पनि भन्नुभयो जस्तो समाचार लेख्दै गर्दा अब तपाईँहरूले पनि सुनिरहनु भएको होला, धम्कीहरू आउँछन् भन्ने कुराहरू। अनि त्यसै गरी कतिपय ठाउँमा चाहिँ अब समाचार लेख्दाखेरि कतिपय पत्रकारहरू मारिएका कुराहरू पनि छन्। यी चुनौती भए सँगसँगै अब एउटा किशोरी भइसकेपछि सुरु सुरुमा रेडियो जाँदाखेरि काम सिक्नै चुनौती छ। जस्तो रेडियो सुन्दाखेरि जति बोलेको सुन्दा सजिलो होला भन्ने लाग्छ, त्यहाँ गइसकेपछि त्यो बोल्ने सामग्री रेडी गर्न, त्यसै गरी त्यसमा जान्नको लागि उत्तिकै चुनौती छ। अनि फिल्डमा जाने, हामी त फिल्डमा जाने, समाचारहरू सङ्कलन गर्ने, कार्यक्रमहरू बनाउने मान्छे, अब स्रोत साधनको चुनौतीहरू छ। सँगसँगै आफूसँग अझै पनि ज्ञान छैन, सबै कुरामा आफू दक्ष भइसकिएको छैन। यी कुरा नै चुनौती हुन्, त्यस्तो ठुलो चुनौती पनि छैन यो क्षेत्रमा।
र यसै गरी हजुरको यस सञ्चार तथा पत्रकारिताको माध्यममा हामी जस्ता ससाना बालबालिकाहरूको लागि के कस्ता कुराहरू सम्बोधन गरिरहेको छ, यसको बारेमा पनि थोरै विस्तार गरिदिनुहोस्।
भन्न खोजेको बालबालिकाको क्षेत्रमा चाहिँ रेडियोले अथवा सञ्चार माध्यमले चाहिँ कसरी आवाज उठाउँछ भन्न खोज्नुभयो। एकदमै प्राथमिकतामा राखेर नै रेडियोले अथवा सञ्चार माध्यमले चाहिँ यो मुद्दाहरूमा चाहिँ आवाज उठाइरहेको छ। अब बालबालिकामा हुने हिंसादेखि लिएर उनीहरूमा हुने प्रतिभा अगाडि ल्याउने कुराहरूमा पनि एकदमै प्राथमिकतामा राखेर आवाज उठाउँछ। जस्तो अहिले समाजमा घटिरहेका बलात्कारका कुराहरू आउँछन्, उनीहरूलाई घरेलु हिंसादेखि लिएर अन्य हिंसाहरूका कुराहरू, सँगसँगै अहिले त नगर बालमैत्री बनाउने कुरा आइरहेको छ, वडा बालमैत्री बनाउने, स्कुल बालमैत्री बनाउने कुरा आइरहँदाखेरि कसरी बालमैत्री बनाउन सकिन्छ, उनीहरूलाई कस्ता कस्ता पूर्वाधारहरू चाहिन्छ भन्ने कुरामा पनि रेडियोले चाहिँ बोलिरहन्छ, सञ्चार माध्यमले त्यो विषयमा आवाज उठाइरहन्छ। एकदमै तपाईँहरूलाई चाहिँ प्राथमिकता।
राखेर नै रेडियोले आवाज उठाइरहेको छ र सधैँ तपाईँहरू प्राथमिकतामै पर्नुहुन्छ बालबालिकाहरू चाहिँ।
र यस रिपोर्टिङ क्षेत्रमा हजुरले विगत 5 वर्षदेखि काम गर्दै आइराख्नु भएको छ र यसमा पक्कै नै हजुरलाई कतै न कतैबाट चुनौती या कसैको दबाब चाहिँ पक्कै नै पर्यो होला या परेन, यसको बारेमा पनि थोरै भनिदिनुहोस्।
मैले अहिलेसम्म 5 वर्षको यो बिचमा मैले जति पनि समाचारहरू लेखेँ, मेरो सञ्चार माध्यमबाट मैले त्यसलाई प्रकाशित गरेँ, त्यो बेलामा चाहिँ मैले अहिलेसम्म चाहिँ यसको डर धम्कीहरू चाहिँ मैले भोग्नु परेको छैन। मलाई अहिलेसम्म प्रत्यक्ष रूपमा कसैले पनि किन यस्तो समाचार लेखिस्, किन मेरो आवाज बजाइदिस् भनेर चाहिँ अहिलेसम्म कोही पनि आउनु भएको छैन। अहिलेसम्म परेको छैन, पछि आइहालेमा पछिको कुरा त अब कसैले भन्न सक्छ र होइन।
र हाम्रो नेपाल सरकारले पनि यस सूचना प्रविधिलाई मौलिक हक अन्तर्गत राखेको हामीले देख्न नै सकिन्छ। यसमा हजुरको के राय छ?
यो संविधानले जुन सूचनाको हकलाई मौलिक हकमा राखेको छ एकदमै राम्रो हो। यसको मुख्य उद्देश्य के हो भने हामीले हरेक कुराको सूचना पाउने, एउटा व्यक्तिले हरेक कुराको सूचना पाउनुपर्छ, उसको अधिकार हो भनिन्छ। अनि यो संविधानमै राख्नुको कारण चाहिँ यदि तपाईँले पाउनुपर्ने सूचना पाउनु भएन भने चाहिँ तपाईँ कानुनी रूपमा पनि जान पाउनुहुन्छ, त्योबाट चाहिँ सूचना लिन पाउनुहुन्छ, जुन चाहिँ सूचना तपाईँले पाउनुपर्ने हक अधिकार हुन्छ। जस्तो इक्जाम्पल दिनु पर्दाखेरि तपाईँको स्कुलमा के भइरहेको छ, तपाईँहरूको लागि के कस्ता कार्यक्रमहरू आइरहेका छन्, त्यसमा कति बजेट खर्च भएको छ, कसरी सञ्चालन हुँदैछ भन्ने कुराहरू तपाईँहरूले जान्न पाउनुपर्छ। तपाईँहरूले चाहिँ त्यो कुरा चाहिँ बुझ्न पाउनुहुन्छ। यदि तपाईँले आफ्नो शिक्षक अथवा स्कुलको प्रिन्सिपललाई त्यो कुरा माग्दाखेरि उहाँहरूले दिनु भएन, किन चाहियो भनेर भन्नुभयो भने तपाईँहरू कानुनी रूपमा जान पाउनुहुन्छ। मैले चाहिँ सूचना पाउनुपर्ने मेरो मौलिक हक हो, मैले किन नपाउने भनेर चाहिँ यसरी पनि जान सक्नुहुन्छ है। तपाईँलाई चाहिँ राज्यले पनि साथ दिएको छ यो विषयमा भनेर चाहिँ जुन आफ्नो मौलिक हकमा राखेको छ, यो चाहिँ एकदमै राम्रो हो र त्यसको प्रयोग चाहिँ तपाईँहरूले गर्न पनि जान्नुपर्छ।
मलाई पनि यस पत्रकारिताको क्षेत्रमा निकै नै रुचि छ र म लगायत अन्य बालबालिका पनि अवश्य नै छन् जसलाई चाहिँ यस पत्रकारिता या सञ्चारको माध्यमको क्षेत्रमा अवश्य नै निकै नै रुचि हुनसक्छ। हामी जस्तो बालबालिकाको लागि बाल पत्रकारिताको के कस्तो सम्भावना छ त्यसको बारेमा पनि थोरै विस्तार गरेको सुन्न चाहन्छु।
अब तपाईँले पत्रकारिता गर्ने रुचि रहेछ, यो नै सबैभन्दा राम्रो कुरा, ठुलो कुरा हो। किनभने जहाँ इच्छा हुन्छ त्यहाँ अवश्य पनि सम्भावनाका ढोकाहरू खुल्ला हुन्छन् होइन। तपाईँहरूको इच्छा हुनु, त्यो गर्न चाहनु नै एउटा राम्रो कुरा हो। अनि सँगसँगै सम्भावना कतिको छ भन्नुभयो, म पनि किशोर अवस्थाबाट नै रेडियोमा प्रवेश गरेको हो। त्यहाँ गइसकेपछि अवसरहरू एकदमै धेरै छन्, तर त्यो अवसरभन्दा धेरै चुनौतीहरू पनि छन्। त्यो चुनौतीहरूलाई चाहिँ सामना गर्न सक्ने आफूमा चाहिँ सामर्थ्य चाहिँ हुनुपर्छ। म त्यहाँ गइसकेपछि जस्तो सुकै चुनौती पनि पार गर्न सक्छु भन्ने आफूमा एउटा इच्छा शक्ति हुनुपर्छ। सँगसँगै त्यो काम गर्नको लागि लगाव हुनुपर्छ। र बाल पत्रकारिताको कुरा गर्दाखेरि रेडियोमा, टेलिभिजनमा सुनिरहनु भएको छ होला, बाल कार्यक्रम भनेर आउँछ, कथाहरू भन्नेदेखि लिएर बालबालिकाले आफ्नो मनको कुराहरू राख्ने कार्यक्रमहरू सुनिरहनु भएको छ। तपाईँहरू लाग्न चाहनुहुन्छ भने एकदमै धेरै सम्भावना छ। किनभने मिडिया अब कतिपय ठाउँमा चाहिँ रेडियोमा चाहिँ अथवा सञ्चार माध्यममा चाहिँ भविष्य छैन, यसमा अब इन्कमको कुरा गर्दाखेरि राम्रो आम्दानी हुँदैन, मान्छेले जीवन चलाउन सक्दैन भन्दै गर्दाखेरि त्यो होइन। यदि म राम्रोसँग गर्छु, अगाडि बढ्छु भन्ने हो भने मिडियामा एकदमै धेरै सम्भावना छ। मान्छे समाचार बेचेर पैसा कमाउन सकिन्छ। तपाईँ एउटा मिडियामा बसेर यसैमा मात्रै गर्छु भन्ने हुँदैन, त्योबाट अन्य अन्य मिडियामा, धेरै मिडियाहरूमा काम गर्न सक्नुहुन्छ। अनि सञ्चार माध्यम भनेको चाहिँ एकदमै धेरै छरिएको हुन्छ, तपाईँ बोल्न सक्ने क्षमता हुन्छ, तपाईँसँग अरूसँग कुरा गर्ने क्षमताको विकास हुन्छ। त्यो गर्दाखेरि तपाईँले अरू क्षेत्रमा पनि त अफर पाउन सक्नुहुन्छ, तपाईँको लागि अरूले पनि अपर्च्युनिटी दिन सक्नुहुन्छ। त्यही भएर तपाईँहरूको लागि एकदमै धेरै सम्भावना छ। तर यसको लागि चाहिँ अलिकति आफूमा क्षमता हुनुपर्यो। अनि प्रविधिको जमाना छ, अब धेरै कुराहरू सिक्न बाँकी छ, धेरै कुराहरूको ज्ञान राख्नु पर्यो। किनभने हामी जोसँग पनि कुरा गर्नुपर्ने हुन्छ, जस्तो ठाउँमा पनि भिज्नुपर्ने हुन्छ, सबै कुराको ज्ञान भयो भने चाहिँ एकदमै धेरै सम्भावना छ।
र हजुरले भनेअनुसार इच्छा शक्ति र लगाव भयो भने पक्कै नै हामी पनि पत्रकारिताको क्षेत्रमा अगाडि बढ्न सक्छौँ।
एकदमै। यदि तपाईँलाई म गर्छु, म चाहिँ पत्रकारिता नै गर्छु, म ठुलो भएपछि अब पत्रकार बनेर नै समाजमा केही गर्छु भन्ने चाहनुहुन्छ भने तपाईँलाई एकदमै धेरै सम्भावना छ। तपाईँ सुरुमा पढेर पनि जान सक्नुहुन्छ, तपाईँको लागि पत्रकारिता विषय नै छुट्याइएको छ, अरू विषय जस्तै त्यही पढाइको माध्यमबाट छिर्न सक्नुहुन्छ। तपाईँ रेडियोमा जान चाहनुहुन्छ भने रेडियो छ, टेलिभिजन छ, पत्रिका छ, अनलाइन छ, हरेक क्षेत्र छ नि त। मिडिया भनेको एउटा मात्रै छैन, जुनसुकै माध्यममा तपाईँलाई लेख्न मन लाग्छ भने पत्रिकामा जान सक्नुहुन्छ। यदि बोल्न मात्रै चाहनुहुन्छ भने रेडियोमा जान चाहनुहुन्छ। म होइन टिभीमा देखिएर नि बोल्छु भन्नुहुन्छ तपाईँ टेलिभिजनमा जान सक्नुहुन्छ। होइन, म अनलाइनको माध्यमबाट मात्रै लेख्छु भन्नुहुन्छ भने तपाईँको लागि अनलाइन पनि छ होइन। अनि होइन, म आफ्नै सुरुमा चाहिँ आफ्नै युट्युब खोलेर चाहिँ यसरी अगाडि बढ्छु भन्नुहुन्छ भने तपाईँको लागि युट्युब छ। यो भनेको यो सबै सञ्चारका माध्यमहरू हुन् नि त। तपाईँ जुनसुकै माध्यमबाट पनि जान सक्नुहुन्छ, तर गर्छु भन्ने एउटा इच्छा हुनु पऱ्यो। इच्छा मात्रै भएर भएन, त्यसमा लाग्ने एउटा लगाव पनि आवश्यक छ।
धन्यवाद पवित्राज्यू। र हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ र हाम्रो यस युनिक एजुकेसनल टकिङ सो हेरिराख्नु भएको अन्य अभिभावकज्यू तथा दर्शकवृन्दहरूलाई हजुरले के भन्न चाहनुहुन्छ?
मलाई यो अवसर दिनुभएकोमा सर्वप्रथम त तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ होइन। अनि यो कार्यक्रम मलाई एकदमै राम्रो लाग्यो, किनभने तपाईँहरू जस्तो बालबालिका किशोरीहरूको लागि जुन यो कार्यक्रम राखेको छ स्कुलले, यो चाहिँ एकदमै राम्रो छ। तपाईँहरूको प्रतिभालाई बाहिर ल्याउने एउटा राम्रो अवसर पाउनु भएको छ। यसलाई चाहिँ राम्रोसँग प्रयोग गर्नुहोला। यसलाई राम्रोसँग सही तरिकाले यसरी नै अगाडि बढ्नुभयो भने तपाईँहरूको चाहिँ पत्रकारिता गर्छु भन्नुभयो, यसमा चाहिँ राम्रो सम्भावना छ। अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद छ।
र आफ्नो किम्ती समय खर्च गरेर हामीमाझ उपस्थित हुनुभएकोमा हजुरलाई फेरि पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आजको हाम्रो श्रृङ्खला यहीँ समाप्त भइसकेको छ। र आजको कार्यक्रम हजुरहरूलाई कस्तो लाग्यो, त्यही मार्फत केही सल्लाह सुझाव र प्रतिक्रियाहरू दिनुहुन्छ भन्ने पक्कै नै आशा राख्दछु। र यसै लगायत हाम्रो यस युनिक सेकेन्डरी इङ्ग्लिस स्कुलको फेसबुक पेज तथा युट्युब च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न कदापि नबिर्सिनु होला। हस् त, धन्यवाद।